गुड मर्निङ सबैलाई। मेरो ब्लगमा आज हामी कुवा खन्नु आएको छु। हाम्रो दाजुले आज कुवा खन्नु हुँदैछ। कति फुट खन्नुपर्छ होला हौ दाजु?
खै हजुर, अब तागतले कति खनिन्छ त्यति नै होला।
अन्दाजी चाहिँ कति फुट खन्नुपर्छ होला?
यो हजुरको तपाईँको 20 फुट त खन्नुपर्छ होला।
अनि हेर्नुहोस् गाइस, 20 फुट खनेर पानी निकाल्नुपर्छ। अनि यहाँ अनि ट्युबवेल बसिन्छ, मोटर बसिन्छ। अनि यसरी गरेर हाम्रो यहाँ पानी निकाल्छौँ हामीले। कति दिन लाग्छ होला दाजु यो?
लाग्छ होला 4 दिन हजुर।
4 दिन लाग्ने रहेछ गाइस। ए हेर्नुहोस् है, हेर्नुहोस्, यस्तो गरी दुःख छ हाम्रो यहाँ पानीको लागि। माटो मात्रै आउँछ न ढुङ्गा पनि आउँछ दाजु खन्दै खन्दै गयो भने?
एकदम माटो ढुङ्गा बराबर हुन्छ पछि लास्टमा।
ए
अहिले त माटै माटो छ।
ए
तपाईँको अहिले 5 फुट 6 फुट गएपछि तपाईँको ढुङ्गा भेट्नुहुन्छ।
अच्छा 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 अच्छा। धेरै गाह्रो छ नि खन्नु।
गाह्रो छ, गाह्रो छ, गरी खानु पनि साह्रो छ।
ए हेर्नुहोस् है गाइस, हाम्रो यहाँ धेरै नै गाह्रो छ।
ल ल खन्तीले त
यसरी गरेर हामी कुवा खन्नुपर्छ,
कति
सजिलो छैन। अनि हाम्रो आज अनिल भाइ पनि आएको छ। यहीँ मात्रै खन्ने हो दाजु, अरू पनि छ खन्ने?
छ नि हजुर, ठोकरको अझै पनि
ए ए ए ए अच्छा अच्छा अच्छा
सिधा हेर है,
अच्छा।
बाहिर बस्नेले हेर्नुपर्छ यो।
सिधा हेरेर जाउँ त्यहाँबाट।
ओ चारैपट्टि मिलाउनु पर्छ दाजु नि।
हजुर,
ए ए ए
भित्र अलिक ढुक्क अझै भित्र
अनि अरू तल खन्दै खन्दै गयो भने कसरी चढ्नुहुन्छ फेरि माथि चाहिँ?
चल्नु त अब चलिहाल्छ नि।
होइन, माथि चढ्नु चाहिँ कसरी?
तपाईँको सिँढी सिँढी खप्ले खप्लेको हुन्छ नि हजुर, यो खप्ले खप्लेकोमा टेक्दै टेक्दै आउनु पऱ्यो।
अच्छा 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 अच्छा
बुढो मान्छे लडेको जस्तै गरेर खप्लो खप्लो।
अच्छा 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 अच्छा। अनि डोरी बाँध्नु परेन?
हजुरको तपाईँको रोसीको भरमा त आउनु पऱ्यो नि।
अच्छा
सिँढीको मात्रै भरमा आयो भने त बरु चिप्लेर जाला, भात खाने मुखले माटो हाल्ला।
अच्छा अच्छा। अनि दिनैभरि खन्नुहुन्छ न यसो बिचबिचमा यसो रेस्ट पनि गर्नुहुन्छ?
कहाँको तपाईँको बिजनेस त सक्दैन हजुर, एकछिन त रेस्ट त गर्नु पऱ्यो।
अच्छा अच्छा अच्छा। धेरै गाह्रो छ है गाइस, हाम्रो यस्तो पानी खनेर पानी निकाल्नु पर्ने छ कुवामा।
गाह्रो छ
अनि यो हाम्रो ठन्डा महिनामा फेरि कुवा सुकिहाल्छ है दाजु?
हजुर।
ठन्डा महिनामा फेरि अब त कुवा सुक्ने बेला भएन होइन?
यो भयो त हजुर,
फेरि अब यसो रिपेयरिङ गर्नेहरू कुवा पनि तपाईँले भेट्नुभएको छ के हो?
यो भेट्छ अब 2-3 हप्ता पछि, अलिक दिनको बादमा।
ए अच्छा अच्छा
अहिले त घटेको छैन, अहिले त पानी पानी छ कुवामा कसैको पनि।
अच्छा अच्छा।
यो बाल्टीले त
हाल्दै बेटा लु।
ल ल ल।
गिर्छ गिर्छ।
अनि दाजुलाई यस्तो कुवा खन्दाखेरि यसो डर लाग्दैन?
लाग्दैन।
होइन, भित्रभित्र अब के हो कस्तो हो?
त्यो त अब मनको डर हो, जानु त खन्नु त पऱ्यो, थाहा पाइहाल्छ नि।
अनि दाजु यस्तो यो बाल्टिन अब तल जाँदै गयो भने त फेरि डोरीले तान्दाखेरि यसो ढुङ्गा सुङ्गा लड्नेको डर हुँदैन?
त्यसको छ नि अब त्यो तपाईँको हेलमेट,
अच्छा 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 अच्छा
हेलमेट छ। हेलमेट लगाएपछि तान्ने मान्छेलाई पनि कम्ती कम्ती दिनुपर्छ, तान्ने मान्छेले पनि राम्ररी तान्नुपर्छ, भइहाल्छ।
अच्छा अच्छा। ओ अच्छा अच्छा अच्छा। तान्ने मान्छे चाहिँ अलिकति होसियार भएर तान्नु पऱ्यो।
होसियार भएर तान्नु पऱ्यो, आफूले पनि दिने पनि कम्ती कम्ती दिनु पऱ्यो।
ए ए ए ए ए ए। अनि पानी भेटेपछि दाजु अनि यो कति फुट खनिदिनुपर्छ फेरि भित्र निचे?
अब पानी मूल नउठाउनेसम्म त खन्नु पऱ्यो नि,
अच्छा अच्छा, मूल चाहिँ फुट्नु पऱ्यो।
मूल फुट्नु पऱ्यो।
अच्छा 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 अच्छा। त्यसो भए चाहिँ हप्ता दिनसम्म चाहिँ लाग्नु परेछ दाजु।
हजुर, खोइ मान्छेले त मैले त एक हप्ता दिन त लगाएको छुइनँ, 4 दिन 5 दिन
हजुर। अच्छा अच्छा। अब 4-5 दिन।
त्यस्तो अलिअलि अलिअलि गरेर त गेप गरी गरी खन्यो भने त लाग्छ 4-5 दिन।
हजुर।
अब दिनभरि दिनभरि खन्यो भने त 3 दिन 4 दिनमा खतम हुन्छ।
ए सोच्ने कुरा हो नि त, अब 20-20 फुट यस्तो माटो खनेर फेरि तलदेखि माटो बाहिर झिकेर फ्याँक्नु त धेरै गाह्रो छ नि त। हातहरू त फुटेर हुन्न है दाजु?
हजुर,
हातको चमडाहरू
हातको छालाहरू जान्छ नि।
जान्छ नि?
जान्छ जान्छ, हातको छाला जान्छ।
ए
अब हातको छाला नजान्छ भने त पैसा कहाँ भेट्छ र?
त्यो पनि हो दाजु, हो। अब जहाँ भए पनि गरेरै खानु पऱ्यो। अब हामी नेपालीहरू सबै दुःख गर्ने नै हो जता गएर पनि, होइन दाजु?
हजुर। अँ।
त्यसै हो गाउँघरको।
ल,
ल।
बिस्तारो डाँडा है।